आफू तीर्थमा जाँदै गरेको अवस्थामा, आफू भण्डारामा खट्दै गरेको अवस्थामा, आफूले जुनसुकै कर्म गर्दै गरेको अवस्थामा पनि भगवानको नाम लियो भने संसारबाट तरण भएर जान पाइन्छ भनेर परमात्माले यसरी निवेदन गर्नुभएको छ कि। अब मेरो आमा जब भगवानले के निवेदन गर्नु भएको छ त भन्दा यहाँ सातवटा बुँदामा मैले व्याख्या गर्न गइरहेको छु है त। भगवानले बताउनु भएको प्रसङ्गमा अब परमात्माले के निवेदन गर्नु भएको छ त भन्दा नुहाउँदै गर्दा भगवानको नाम लिनुभयो भने, सुन्नुभयो, सातवटा बुँदा भगवानले जब विष्णु भगवानले जब परमात्मालाई यसरी बताउन थाल्नु भएको छ है त, हे मेरो परमात्मा बिहान हजुर हामीहरूले स्नान गरिन्छ गरिँदैन, नेपाली भाषामा जस्तो नुहाउन पर्यो भनिन्छ भनिँदैन। परमात्मा दयाको सागर नुहाउँदै गर्दा मेरो परमात्मा भगवानको नाम लिनुभयो भने त्यो के हो त भन्दा त्यो तीर्थ स्नान भन्छ। के भन्छ अरे? तीर्थ स्नान। नुहाउँदै गर्दा भगवानको नाम लिनुभयो, श्याम लिनुभयो, दामोदर लिनुभयो, कृष्ण भगवान लिनुभयो, मेरो परमात्मा भगवानको नाम लिएर स्नान गर्नुभयो भने त्यो के भयो त भन्दा त्यो तीर्थ स्नान भयो। तीर्थ स्नान भयो, नुहाउँदै गर्दा भगवानको नाम लिनुभयो। अब दोस्रो नम्बरमा भगवानले के निवेदन गर्नुभएको छ भन्दा खाना खानु अघि भगवानको नाम लिएर मेरो परमात्मा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भनेर भगवानमा अर्पण गर्नुभयो भने त्यो के हो त भन्दा त्यो महाप्रसाद बन्छ है तामा। त्यो के हो त भन्दा भोजन मात्रै होइन कि त्यो प्रसाद बन्छ, भगवानको प्रसाद बन्छ। यो ब्रह्माण्डमा हामीले पनि जुनसुकै जब भण्डारा बनाउँदै गरेको अवस्थामा मेरो परमात्मा दयाको सागर भगवानमा समर्पित भएर भगवानमा अर्पण गरिसकेपछि मात्रै परमात्मा आफूले बनाएका जब खानाहरू आफ्नो घरको धुरीसम्म जब त्यहाँको धुवाँ प्रवेश गर्नुपर्छ है तामा। अहिले त के छ फेरि म हजुरलाई भन्न खोजेको हो, पकाइएको छ बसाल्न पाइएको छैन, नुन आयो कि आएन, पिरो आयो कि आएन भनेर चाख्ने चलन चाहिँ छैन, त्यस्तो गर्नु हुँदैन। खाना बनाउँदै गर्दाखेरि आनन्द तरिकाले टक्क पहिला पुरै बनाउने, अनि भगवानको निमित्तमा तुलसी पत्र अर्पण गर्ने, अनि एउटा हरियो दुनामा वा कुनै पात्रमा जब बाहिर ल्याएर चढाइदिने, चराचुरुङ्गीको आत्मालाई पनि परमात्माको यस्तै तरिकाले पितृहरूको सम्झनामा अर्पण गर्ने, बल्ल हामीले प्रसाद ग्रहण गर्नुपर्छ है त। यसरी गरिएको प्रसाद के हो त भन्दा मेरो परमात्मा त्यो भोजन मात्रै होइन कि त्यो भगवानको प्रसाद बन्न जान्छ। अब मेरो भगवान जस्तै घरबाट आज ओमकारेश्वर मन्दिरमा आएको छैन, हिँड्दै हिँड्दै भगवानको नाम लिँदै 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 जाँदै जाँदै जब जति हजुरका पाइला सार्दै हुनुहुन्छ मेरो परमात्मा, जति हिँड्दै हिँड्दै जाँदै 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 गर्नुभएको छ, जहाँ जहाँ हिँड्दै हिँड्दै जाँदै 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 गरेको अवस्थामा त्यहाँ भगवानको नाम लिनुभयो भने त्यो हिँडाइ मात्रै होइन, त्यो तीर्थको यात्रा बन्दछ है। कुनै ठाउँमा जानुभयो हजुर एउटा घाँस काट्न खरबारीमा किन नजानुहोस्, खेतीपाती गर्नको निमित्तमा किन नजानुहोस् खेतमा, तर त्यहाँ जाँदै गरेको अवस्थामा भगवानको नाम लिनुभयो, मेरो परमात्मा दयाको सागर, मेरो भगवान, मेरो परमात्मा, त्यो क्षेत्रमा जाँदै गरेको अवस्थामा हिँड्दा हिँड्दा पनि भगवानको नाम लिँदै जब नाम लिनुभयो भने त्यो के हो त भन्दा तीर्थको यात्रा बन्दछ। जस्तै हामी तीर्थ भनिन्छ नि, कहिले गोसाइकुण्ड भनिन्छ, कहिले मुक्तिनाथ भनिन्छ भने होइन। हजुर घरबाट यहाँ आउँदै गरेको अवस्थामा पनि आमा भगवानको नाम लिनुभयो भने के हो त भन्दा केवल जब तीर्थ यात्रा भयो। आज परमात्माले तेस्रो नम्बरमा त्यस्तो बताउनु भएको छ, अनि चौथो नम्बरमा मेरो परमात्मा के भन्नुभएको छ त भन्दा दिन दुखीलाई राम्रो तरिकाले परोपकार गर्नुभयो भने सच्चा भगवान यही रहेछ भन्ने तरिकाले माथिबाट भगवानले तपाईँ हामीहरूलाई राम्रो तरिकाले दर्शन दिनुहुन्छ। आमा बाबा कमाउने भनेर पैसाको पछि लाउने होइन हेर्नुहोस्, जब लक्ष्मीले हामीलाई पछि लाउन थाल्नुभयो भने बल्ल हामी अरबौँ खरबौँपति बनिन्छ। हेर्नुहोस्, हामीले नै पैसा मात्रै कमाउने भन्ने तरिकाले हामी पैसाको पछि लाग्यो भने जीवनमा कसैले कमाइँदैन पैसा। हेर्नुहोस्, राम्रो तरिकाले कर्म गर्नुपर्छ, पैसाले आफूलाई खोज्यो भने बल्ल हामी सच्चा व्यक्ति बनिन्छ क्या। हेर्नुहोस्, पैसाले खोज्ने कर्म के हो त भन्दा कर्म आफूले राम्रो गर्नुपर्छ। हेर्नुहोस्, आज भगवानको निमित्तमा जब हामी मनुष्य भएर धनको पछि लाउनु हुँदैन। जब धनले हाम्रो जब हामी धनी बन्नको निमित्तमा मेरो परमात्मा कुबेर भगवानले अत्यन्त आनन्द तरिकाले लक्ष्मीले जब यसले राम्रो तरिकाले कर्म गरेको छ, अनाथ असहाय दिनदुखीको राम्रो तरिकाले सेवा गरेको छ, परोपकार गरेको छ, म यसको पछि लगाइदिनुपर्छ भन्ने तरिकाले मेरो परमात्मा जब भगवानको कृपा हामीमा हुन पर्यो भने हामी धनको पछि लाउनु पर्दैन। त्यसको लागि के हो त भन्दा आफू सच्चा व्यक्ति बन्नु पर्यो, आफू ज्ञानको भण्डार हुन पर्यो, अलिकति त्यही अनुसारको सबैमा जनसागरमा सबैमा भिज्न सक्ने एउटा सामर्थ्य शक्ति हुन पर्यो। यस्तो प्रकारको निवेदन भगवानले बताउँदै बताउँदै जानुभएको छ मेरो प्रभु परमात्माले। पाँचौँ नम्बरमा मेरो भगवान शयन गरिन्छ गरी या देवी सर्वभूतेषु निद्रा रूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। शयन गर्ने बेलामा पनि आमा त्यो बेलामा पनि के हुन्छ त भन्दा जब निद्रा देवी भगवतीको कृपा भएन भने हामीलाई निद्रा लाग्दै लाग्दैन। सुनिबक्सिनुहोस्, जब हजुर हामीहरू जब आफ्नो बेड बिस्तरामा जानुभयो आमा, दिनभरिको कामको थकानले जब यतापट्टि फर्किनु भएको छ उतापट्टि फर्किनु भएको छ, दुई बेलामा मेरो आमा मेरो बाबा त्यो बेलामा जब निद्रा देवीको कृपा भयो भने बल्ल हामी हजुर हामीहरू निदाउने हेर्नुहोस्। आज भगवानको अत्यन्तै आनन्द तरिकाले जब आफ्नो बेड बिस्तरामा शयन गर्ने बेलामा मेरो परमात्मा जब भगवानको नाम लिनुभयो भने त्यो के हो त भन्दा मेरो भगवान त्यो निद्रा मात्रै हुँदैन कि त्यो जब भगवानको नाम लिएर तपाईँ निदाउनु भयो भने त्यो ध्यान निद्रा बन्न जान्छ। भगवानको ध्यान गर्दै गर्दै मेरो भक्त निदायो, मैले पुकार राम्रो गरिदिनुपर्छ, उसको वा कुनै व्यापार होला, कुनै बिजनेस होला, कुनै केही कर्म होला, यसको कर्मलाई राम्रो तरिकाले मैले परिपूर्ण मैले राम्रो तरिकाले आशीर्वाद दिनुपर्छ भन्ने तरिकाले जब भगवती माताले कृपा गर्नुहुन्छ पाँचौँ नम्बरमा मेरो परमात्मा। अनि छैटौँ नम्बरमा भगवानले के निवेदन गर्नुभएको छ भन्दा काम गर्दै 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 भगवानको नाम सम्झना गर्यो भने त्यो के हुन्छ त भन्दा आमा काम गर्दै गर्दै घरमा कर्म गर्दै गरेको अवस्थामा मेरो भगवानमा जब भित्री अन्तरात्मा परमात्माको चिन्तन गर्नु मेरो आमा, जब हातले कर्म गर्नु, मुखले अत्यन्तै आनन्द तरिकाले भगवानका अङ्ग मनन गर्नु, भगवानका भजन मनन गर्नु, भगवानका सङ्कीर्तन मनन गर्नु, भगवानमा सदा सर्वदा राम्रो तरिकाले भावना गर्नु, कल्पना गर्नु, चिन्तन गर्नु। लौ त मेरो परमात्मा काम गर्दै गर्दै पनि भगवानको नाम सम्झना गर्न सक्यो भने त्यो के हो त भन्दा काम मात्रै होइन के त्यो कर्म भक्ति बन्न जान्छ है त आमा, कर्म भक्ति बन्न जान्छ। के हो त भन्दा भक्तिले गर्दा के हो त भन्दा ज्ञान प्राप्त हुन्छ आमा बाबा, भक्तिले ज्ञान प्राप्त हुन्छ। ज्ञानले जब म कुन संसारमा म जाने, म के बोल्ने, के गर्ने, कसो गर्ने, एउटा कुरा मैले भन्न सन्दर्भ जोड्न मन लाग्यो। पढ्नु भनेको के हो त भन्दा जागिर खानुको लागि मात्रै पढ्नु होइन। हेर्नुहोस्, यो समाजमा म कसरी बोल्ने, मेरो परिवारलाई कसरी सम्हाल्ने लगायत हरेक जस्तो व्यक्तित्वहरूमा म कसरी सङ्गत गर्ने भन्ने कुरा ज्ञान लिनु भनेको कुरा के हो त भन्दा एउटा जागिर खानको लागि मात्रै ज्ञान लिनु कुरा होइन। हेर्नुहोस्, हरेक सारा सम्पूर्ण राम्रो तरिकाले जब कहाँ शुद्धता, कहाँ कुन शब्द बोल्ने, कहाँ कुन शब्द नबोल्ने भन्ने तरिकाको शास्त्रमा जब महाभारतमा के बताइएको छ भन्दा आमा बाबा शास्त्रले छानेर वचन दिनु अरे क्या हेर्नुहोस्। अनि अब तपाईँ हामीहरू संसारमा सबै ठाउँमा हिँड्दै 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 गएको छ आमा बाबा, कुनै नयाँ ठाउँमा जानुभयो अनि प्यास लागेको छ, एउटा पानी जब जब जलको अब यो नदी नालाहरू खोलाहरू बगिरहेको छ, त्यो बेलामा आफूसँग भएको यो महाभारतमा बताइएको प्रसङ्ग, आफूसँग भएको जब कुनै वस्त्रमा त्यसलाई 7 चोटि पटाएर त्यो जल छानेर खाइन्छ भने पनि त्यो जललाई अशुद्ध भन्न मिल्दैन भनिएको छ है, शुद्ध भन्न मिल्छ भनिएको छ। यसै कारणले गर्दा जब शास्त्रले छानेर मेरो परमात्मा राम्रो तरिकाले वचन दिनु मेरो भगवान, वस्त्रले जब छानेर जलपान गर्नु, यसै कारणले गर्दा जब नेत्रले छानेर संसार पार तर्नु, भगवानको नाम लिनु, भगवानको नाम लियो भने मेरो परमात्मा सारा संसारभरि भगवानै भगवान हुनुहुन्छ। यसै कारणले गर्दा भगवानलाई कहिले नबोल्नु भनेर परमात्माले यसरी निवेदन गर्नुभयो। हरि भन भनी भन हो छैन नारी मनमा भित्रै मनमा। दैत्याय नमो नमः, विश्वतमुखाय नमो नमः, जनार्दनाय नमो नमः, धारा अवसाय नमो नमः, ओम ब्राह्मणेभ्यो नमः, ओम भास्कराय नमो नमः, ओम श्रीपते नमो नमः। ओम इदं विष्णुर्वचक्रमे त्रिधार्यते मलं वा समो नमस्य पापं स्वरे स्वाहा। ल अब सबैजना तल जानु। ओम रामनाय नमो नमः, ओम अच्युताय नमो नमः, ओम पुरुषोत्तमाय नमो नमः, ओम गोविन्दाय नमो नमः, ओम वामनाय नमो नमः, ओम श्री शेषाय नमो नमः, ओम श्री कंठाय नमो नमः, विश्वासाक्षिणे नमो नमः, ओम नारायणाय नमो नमः, मधुरी पवने नमो नमः, अनिरुद्राय नमो नमः, त्रिविक्रमाय नमो नमः, वासुदेवाय नमो नमः, ओम प्रद्युम्नाय नमो नमः, जगन्नाय नमो नमः, अनन्ताय नमो नमः, शेषाय नमो नमः। आउनु माथि आउनु। ओम विष्णवे नमो नमः, ओम विष्णवे नमो नमः, महाविष्णवे नमो नमः, ओम हरे नमः, ओम कृष्णाय नमः, अदोक्ष जयाय नमो नमः। र सबैले ओम नमो आउनु, ओम नमो भगवते वासुदेवाय त्यहाँ तिल चढाउँदै हिँड्नु के, तिल चढाएर तल गइहाल्नु। ल एकचोटि चढाइसकेका भक्तहरू तल गइहाल्ने। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः। ल जानु, तल जानु। पहिला माथिका भक्तलाई तल आउन दिनु। ल जानु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म श्री गुरवे नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। हरि ओम ॐ श्री ओम दामोदराय नमो नमः। नमो भगवते वासुदेवाय नमः।
यिनीहरू भ्याइसकेपछि अनि बस न, आउनु जाऊ न, यिनीहरू आउनु जाऊ, यिनीहरू भ्याइसकेपछि
ओम ओम नमो भगवते वासुदेवाय नमो नमः।
यहाँ आऊ।
ल हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण हरि शरण ओम हरि शरण प्रभु शरण हरि शरण प्रभु शरण ओम हरि शरण हरि शरण हरि शरण हरि शरण शरण ओम हरे शरणं प्रभु शरणं। बोलिए श्याम सुन्दर भगवान को, आनंद कंद भगवान को, पुरुषोत्तम भगवान को, मेरो भगवान रूपी भक्तहरूको, आनन्द कन्द भगवान को, श्याम सुन्दर भगवान को, पुरुषोत्तम भगवान पञ्चम दिवसको। नमः पार्वती पते हर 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 महादेव। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कते कते पार तरे। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरण प्रतिपालक चिन्मय सुखरासे। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। स्वयं सुर सरिताको चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम हर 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 महादेव, ओम हर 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 महादेव। अवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पदे। अब आरती लिएर श्रीफल लिएर मण्डपको परिक्रमा गर्नु, शिव शङ्कर भगवानको परिक्रमा गरेर टक्क आउनुहोस् ल।
ध्यान जाला। सनातन धर्म हाम्रो सनातनै राम्रो, सनातनै धर्म हाम्रो सनातनै राम्रो, पशुपति नि हाम्रो हजुर हरिहर नि हाम्रो। नारायणी पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। हातमा काम मुखमा राम, ब्रह्मा विष्णु महेश्वर जपौला, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छन् कालैले, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानु, ज्ञान मात्रै खरानी। छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, देवघाट नारायणी, हे देवघाट नारायणी, पाप पुण्य लैजान्छन् साथैमा, ज्ञान मात्रै खरानी। हरे वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, हरि ॐ नमो भगवते वासुदेवाय, हरि ॐ नमो भगवते वासुदेवाय।
बोलिए वासुदेव भगवान को, आनंद कंद भगवान को, श्याम सुन्दर भगवान को। हे हरि भैन हरि भैन छैन हरि भैन भित्रै मनमा, हरि भैन हरि भैन छैन हरि भैन भित्रै मनमा।
हरि भन हरि भन छैन हरि भन भित्री।
हे हरि भैन हरि भैन छैन हरि भैन भित्रै मनमा, हरि भैन। गर्दै गर्दै गरेको अवस्थामा भगवानको नाम सम्झना गर्नु त्यो भनेको के हो त भन्दा कर्म भक्ति बन्न जान्छ। हरि कोही संसारमा खोजेर पाइँदैन आमा बाबा। भगवान जब आफ्नो अन्तरात्मा हुनुहुन्छ, यसै कारणले गर्दा जब यो बाहिरको पञ्चमहाभूतले बनेको शरीरलाई, बाहिरको शरीर त साबुन पानी स्याम्पूले सफा हुन्छ, अनि भित्रको जब भित्रको आत्मा अन्तरात्मामा प्राप्त, जब परमात्मा कृपा प्राप्त गर्नको निमित्तमा के हो त भन्दा भगवान राम यति राम श्याम यति श्याम। दामोदर भगवानको चिन्तन गर्नु, परमात्माको अत्यन्तै आनन्द तरिकाले पूजा अर्चना गर्नु भनेर भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ। यसै कारणले गर्दा अब सातौं नम्बरमा परमात्माले के निवेदन गर्नुभएको छ भन्दा लौ त मेरो परमात्मा मेरो भगवान, ल एकदम ध्यान दिएर सुन्नुहोस्। सातौं नम्बरमा के निवेदन गर्नुभएको छ भन्दा आमा घरभित्र सुन्नुभएको छ, घरभित्र भगवानको नाम गुन्जमान गराउनु भयो भने है त, जब सारा सम्पूर्ण घरभित्र भगवानको नाम गुन्जमान गराउनु भयो भने त्यो घर के हो त भन्दा त्यो घर मात्रै होइन। एकदम ध्यान दिएर सुनौ। जब घरभित्र एउटा सानो सानो स्पिकर फिट गरे पनि कहाँ त्यो स्पिकर बजेको छ भन्ने कुरा पनि थाहा नपाइने तरिकाले मजाले पूजाको ठाउँमा आनन्द तरिकाले सूक्ष्म तरिकाले बिहानको समयमा सन्ध्याकालीनको समयमा परमात्माको अत्यन्त आनन्द तरिकाले जसको घरभित्र यो वास्तु विज्ञमा पनि बताइएको छ, वास्तुशास्त्रमा पनि बताइएको छ, घरभित्र जब भगवानको नाम गुन्जमान भयो भने त्यो के हो त भन्दा त्यो गृह मात्रै होइन, त्यो एउटा अत्यन्त आनन्द तरिकाले मठ मन्दिरमा प्रवेश गरेको हुन्छ। जहाँ राम यति राम भगवानको चिन्तन भयो, जहाँ श्याम भगवानको चिन्तन भयो, जहाँ दामोदर भगवानको चिन्तन भयो, जुन घरमा सफा हुन्छ त्यो घरमा ईश्वरको वास हुन्छ। जुन घरमा अतिथिको राम्रो सम्मान हुन्छ त्यो घरमा कहिल्यै धनको अभाव कहिल्यै हुँदैन मेरो भगवान। है त आमा, घरमा आएको अवस्थामा सत्ययुगमा के थियो त भन्दा आमा ऋषिहरूले पहिला एउटा न एउटा घर घरमा आमाहरूलाई थाहा होला है, म त पढेर बुझ्ने भन्ने तपाईँहरू भोगेर जान्ने कुरा आमा दिदीबहिनीहरू, घरमा एउटा दिनकै एउटा अतिथिलाई भोजन गराउन पाए हुन्थ्यो भन्ने हुन्छ शास्त्रमा। हेर्नुहोस्, हामीले गराइन्छ गराइँदैन, गराउनु पर्छ। हेर्नुहोस्, राम्रो तरिकाले परमात्माको सान्निध्यमा जब अतिथिलाई राम्रो तरिकाले जुन घरमा राम्रो तरिकाले सम्मान हुन्छ, जुन घरमा श्रीमान श्रीमतीको कलह हुँदैन, जुन घरमा राम्रो तरिकाले पत्नीले जब पतिलाई राम्रो तरिकाले सम्मान गर्नुभयो, श्रीमानले श्रीमतीलाई सम्मान गर्नुभयो, श्रीमतीले श्रीमानलाई सम्मान गर्नुभयो, कलह गर्नु भएन, त्यो घरमा सदा सर्वदा भगवानको वास हुन्छ भनेर आज विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले अत्यन्त आनन्द तरिकाले बताउँदै बताउँदै जानुभएको छ कि सबभन्दा ठुलो शत्रु भनेको रिस हो है। हेर्नुहोस्, क्रोध सबभन्दा ठुलो शत्रु के अरे? रिस। कसैले लौ अब साइनीले माइलीले मलाई यस्तो यस्तो भनेछन्, लौ कुरा काटेछन् भन्ने तरिकाले नडराउनु होला नि। हेर्नुहोस्, मनुष्यले ठगेर मनुष्यले केही भनेर केही हुनेवाला छैन, विनय भए अलिअलि लिएर गएको पैसा नतिर्ने मात्रै हो। तर माथिका रामेले ठग्नुभयो भने अलि कसो कसो हुन्छ, तर भगवान्ले कहिल्यै पनि ठग्नुहुन्न। हजुर हामीहरूलाई हामीले अत्यन्तै आनन्द तरिकाले परमात्माको चिन्तन अति मेरो भगवान, हामी डराउनु पर्ने पनि के हो त भन्दा भगवानसँग डराउनु, नबिराउनु, नडराउनु, कसले के भन्ला भनेर आफूले राम्रो तरिकाले कर्म गर्दै गरेको अवस्थामा पछि हट्नु हुँदैन आमा बाबा। हेर्नुहोस्, आज भगवानको बडो दिव्यताका साथमा यिनी सन्दर्भ ज्ञानको मेरो परमात्मा दयाको सागर मेरो भगवान नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले सौनकाद टाँसित नाम गरेका ऋषिहरूलाई बताउँदै बताउँदै जानुभएको नारायणले नारद नाम गरेका मुनिलाई यो सातवटा बुदाको अत्यन्त ज्ञान जसले घर घरमा राम्रो तरिकाले पालन गरिन्छ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति हुन्छ भन्ने सम्मको कथा यसै अध्यायबाट बोले श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको, गौरी शङ्कर भगवानको। ल
श्याम भनन हो श्याम भनन, गोकुलमा मुरली बज्यो भनन। श्याम भनन श्याम भनन, गोकुलमा मुरली बज्यो भनन।
अब त के चाहियो?
मेरो भगवान। अब यसै सन्दर्भबाट लघु त मेरो भगवान अब अन्तिम अन्तिम अवस्थामा भगवानले के निवेदन गर्नुभएको छ भन्दा पुरुषोत्तम परमात्माको सान्निध्यमा नारायणले नारदलाई के निवेदन गर्नुभएको छ त भन्दाखेरि एउटै भगवानको जब आराधना गर्यो र एउटै भगवानको राम्रो तरिकाले चिन्तन गर्यो भने पनि परमात्मा यो संसारबाट तर्न सकिन्छ भन्ने तरिकाको एउटा दृष्टान्त दिनुभएको छ। हेर्नुहोस् आमा दिदीबहिनीहरू सबैजना शान्त रहिदिनुहोस् त ल। यतापट्टि नारायणले नारद नाम गरेका मुनिलाई बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जाँदै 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 गरेको अवस्थामा अब एक दिनको कुरा हो कि मेरो भगवान एउटै भगवानले जब साथ दिए पुग्दछ भन्ने कुरा एउटा दृष्टान्त दिनुभएको छ है त यहाँ। अब मेरो परमात्मा एक दिनको कुरा हो कि एक व्यक्तिको घरमा लो त मेरो परमात्मा एउटा जब एउटा श्रीमानका, एकदम ध्यान दिएर सुन्नु होला, एउटा श्रीमानका जब श्रीमती कतिवटा चावडी कतिवटा रहेछन्? आमाहरूको अलि ध्यान दिनुहोस् न, हजुरहरूको ध्यान भयो भने बल्ल कथामा पनि बल्ल बग्न आनन्द मन लाग्छ क्या। हेर्नुहोस्, एउटा श्रीमती जब एउटा श्रीमानका श्रीमती कतिवटा अरे? चारवटा। ल एकदम ध्यान दिएर सुन्नुहोस्, एउटै भगवानले जब साथ दिए पुग्दछ भन्ने तरिका भावमा अत्यन्तै आनन्द तरिकाले भगवानले यसरी बताउनु भएको छ। आज भगवान बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जाँदै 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 गरेको अवस्थामा एक व्यक्तिका चारवटै श्रीमती थिए। अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा मेरो परमात्मा जब श्रीमानले के निवेदन गर्नुभयो त भन्दा ये जेठी, ये माइली, ये साइली, ये कान्छे, अब तिमीहरूसँग म एउटा पुरुषले चारवटा श्रीमती मैले मेरो परमात्मा मैले विवाह गरेँ। आज तिमीहरू चारवटै छौ, भोलि तिमीहरूबाट एक कुण्डा जन्म हुने बित्तिकै फेरि तिमीहरू चारवटा, अनि तिमीहरूबाट जन्मिएका फेरि चारवटा आठवटा, मसँग गरे नौजना बन्ने पर्ने हुन्छ। यसै कारणले गर्दा मेरो परमात्मा गाह्रो हुन्छ। यसै कारणले गर्दा मेरो परमात्मा केही धन कमाउनको निमित्तमा मेरो परमात्मा म कोही जानु परेकोमा अब यहीँ मात्रै बसेर भएन, म विदेश जान्छु। मेरो श्रीमानले जब चावडे श्रीमतीसँग निवेदन गर्नुभयो, अत्यन्तै ध्यान दिनुहोस् है, बडो मार्मिक छ। हे मेरो परमात्मा दयाको सागर, मेरो परमात्माले जब यसरी निवेदन गर्दै गर्दै जाँदै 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 गरेको अवस्थामा आज भगवानले के निवेदन गर्नुभयो त भन्दा अब परमात्मा लौ त मेरो भगवान दयाको सागर, मेरो परमात्मा अब के निवेदन गर्नुभयो त भन्दा मेरो परमात्मा अब सारा के निवेदन गर्नुभयो त भन्दा मेरो परमात्मा धन कमाउन जानुभएको श्रीमानले के निवेदन गर्नुभयो त भन्दा श्रीमानले एक वर्षपछि चारैजनालाई, अब सुन्नुहोस् है एकदम ध्यान दिनु होला, श्रीमानले चावडी श्रीमतीहरूलाई जब अब तिमीहरूलाई पालन पोषण गर्नको लागि म घरमै बसेर भएन, म कमाउन जानु पर्यो भने एक वर्ष बितेछ विदेश गएको। कति वर्ष बितेछ? एक वर्ष बितेछ। अनि एक वर्ष बितिसकेपछि चारैजनालाई अब के भइदियो त भन्दा हेर्नुहोस् है, एउटै भगवानले साथ दिए पुग्दछ भन्ने कुरा एउटा दृष्टान्तको कथा अत्यन्तै आनन्द तरिकाले बताउनु भएको छ। हे मेरो परमात्मा जब अब चारैजनालाई एउटै भाषामा अत्यन्तै आनन्द तरिकाले चिठी लेखेछन् श्रीमानले, हेर्नुहोस् अब जेठीलाई पनि यस्तो प्रकारको भाषामा चिठी लेख्नुभएको, हे जेठी तिमीलाई के चाहियो? कुरा बुझिबक्सुनुहोस्। गणेश एक ठाउँमा बस्नु न, किन यताउति बस्नु न एक ठाउँमा। त्यो बत्ती अब बिहान बालिदिएपछि भइहाल्छ, अब बालिरहनु पर्दैन, एक ठाउँमा बस्नुपर्छ कथा चलेको बेलामा। हे मेरो परमात्मा दयाको सागर करुणाको खानी परमात्माले अब के निवेदन गर्नुभएको छ त भन्दा लौ त मेरो परमात्मा मेरो भगवान, हे मेरो प्राणको प्यारी पहिला बिहा गरेको तिमीलाई जेठी, तिमीलाई के चाहियो जेठी भनेर चिठी लेख्नु भएछ। हेर्नु बडो भावुक छ यो कथा। हे जेठी तिमीलाई के चाहियो भनेर जब जेठीलाई पनि त्यही शब्दले लेख्नुभयो, श्रीमती कतिवटा चावडा, हे जेठी तिमीलाई के चाहियो? अनि माइलीलाई पनि त्यही शब्द दियो, हे माइली तिमीलाई के चाहियो भनेर चिठी लेख्नु भएछ श्रीमानले। हेर्नुहोस् है, एउटै भगवान्ले कुन कसले साथ दिँदो रहेछ भन्ने कुरा यहाँ प्रश्न बुझ्न सकिन्छ। जेठीलाई पनि त्यही भाषामा चिठी लेख्यो, काम जब माइलीलाई पनि त्यही भाषामा चिठी लेख्यो। यस्तै प्रकारले जब जेठी माइली साइलीलाई पनि जब ए साइली तिमीलाई मैले दुईटा श्रीमती ल्याइसकेपछि तिमी मसँग विवाह गर्नको निमित्तमा पनि मन्जुर भएर आएकी, ए साइली तिमीलाई के चाहियो भनेर जब चिठी लेख्नुभयो। अनि मेरो परमात्मा जब कान्छीलाई, हे कान्छी जेठी माइली र साइली तिनटा श्रीमती भन्दा पछाडि तिमी कान्छी अवस्थामा पनि मेरो परमात्मा तिमी मसँग विवाह गरेर आएकी, तिमीलाई के चाहियो भनेर लौ त मेरो परमात्मा आज भगवान्ले जब यसरी जब तो श्रीमानले जब चावडे श्रीमतीलाई ए जेठी तिमीलाई के चाहियो, ए माइली तिमीलाई के चाहियो, ए साइली तिमीलाई के चाहियो, ए कान्छी तिमीलाई के चाहियो भनेर एक वर्ष बितिसकेपछि विदेशबाट चिठी आयो। पहिला पहिला हुलाकहरूमा चिठी आउनु चलन थियो थिएन, अहिले त ट्याक्क के खाइछौ कसो खाइछौ भन्ने तरिकाले उत्तिखेरै मेसेन्जरमा हुन्छ हुँदैन। पहिला पहिला यस्तो चलन थियो त थिएन। हेर्नुहोस्, श्रीमान श्रीमतीको भेटघाट पनि 2 वर्ष 3 वर्ष लगायत चिठी पनि 6 महिनामा यसरी आउनु पर्थ्यो पर्दैन। यस्तो प्रकारको निवेदनमा मेरो भगवान दयाको सागर मेरो परमात्मा विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा लौ त मेरो परमात्मा श्रीमतीहरूले चिठी पाए। श्रीमतीहरूले चिठी पाइसकेपछि अब मेरो परमात्मा अब अन्तिम अवस्थामा जब त्यहाँ के लेखिएको थियो त भन्दा मेरो परमात्मा हे जेठी तिमीलाई जे चाहिएको छ तिमीले जब माइलीले नदेख्ने तरिकाले माइलीलाई थाहा नपाउने तरिकाले तिमीले मलाई पत्र पठाऊ भनेर श्रीमानले पठाउनु भएको थियो है। जेठीको चिठीमा के थियो त भन्दा हे जेठी तिमीलाई के चाहिएको छ तिमीले लेखेको चिठी माइलीले देख्नु भएन भनेर जब यस्तो प्रकारको सान्निध्यमा लेखेर पठाउनु भएको। अनि माइलीले पनि हे माइली यो चिठी अरूलाई पनि कसैलाई पनि नदेखाइकन तिमीले पढ र तिमीलाई चाहिएको कुरा मेरो परमात्मा लेख, तिमीले लेखेको कुरा जब कान्छीलाई पनि थाहा हुन भएन भनेर जब जेठीको चिठी पनि त्यस्तै भयो, माइलीको चिठी पनि त्यस्तै भयो, साइलीको चिठी पनि त्यस्तै भयो, कान्छीलाई पनि त्यस्तै प्रकारको शब्दमा लेखेर पठाउनु भएको। ल ए मेरो परमात्मा आज हामीलाई पतिदेवले हामीलाई चिठी पठाउनु भएको मेरो भगवान अब हामीले पनि लेख्नुपर्ने हुन्छ भन्ने तरिकाले जेठीले पनि जब चिठी लेखिन हेर्नुहोस् है त, जेठीले यस्तो प्रकारको चिठी लेखिन, पहिला चिठी लेखेर सट्ट पठाउन थालिन्। अब जेठीको चिठीमा के रहेछ भन्ने कुरा कथा सुन्दै गइसके थाहा हुन्छ है। यी साना साना देउतालाई सम्हालौँ न कसको हुन्। आज मेरो भगवान दयाको सागर मेरो परमात्मा आज भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जाँदै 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 गरेको अवस्थामा जेठीले पनि लौ त मेरो परमात्मा जब जेठीले चिठी लेखिन अनि माइलीले पनि चिठी लेखिन् र साइलीले पनि चिठी लेखिन पनि चिठी लेखेर जब श्रीमानको सान्निध्यमा हुलाक मार्गबाट जब श्रीमानको सान्निध्यमा जब पुगेछ, हेर्नुहोस् है एउटै भगवानले साथ दिए पुग्दछ भन्ने कुरा दृष्टान्तको कथा बताउनु भएको छ। अब मेरो परमात्मा श्रीमतीका चारवटा चिठी टक्क श्रीमानको हातमा आइसकेपछि पढ्न थाले। अब पहिलो चिठीमा के रहेछ त भन्दा जेठीले लेखेको चिठीमा मेरो परमात्मा दयाको सागर मेरो भगवान तपाईँ घरमा आउँदै गरेको अवस्थामा सुन ल्याइदिनुहोस् भनेको चिठी रहेछ। हेर्नुहोस् जेठी श्रीमतीले के लेखेकी रहेछन् त भन्दा मेरो पतिदेव तपाईँ घरमा आउँदै गरेको अवस्थामा मेरो परमात्मा सुन ल्याइदिनुहोस्, सुन ल्याइदिनुहोस् भनेछन् जेठीले। हे मेरो परमात्मा अनि माइलीले के भनिछ त भन्दा मेरो परमात्मा माइली श्रीमतीले अहिले चलेका नयाँ नयाँ कपडा पठाइदिनु भनिछन्। हेर्नुहोस् माइलीले मेरो भगवान दयाको सागर जब माइलीले यसरी निवेदन गर्ने अनि साइलीले के भनिछन् त भन्दा, जब साइलीले के भनेर चिठी पठाएकी रहेछन् त भन्दा, मेरो परमात्मा हजुर बसेको ठाउँमा त्यो देशका नयाँ नयाँ तस्बिरका फोटा पठाइदिनुहोस् भनिछन्। हेर्नुहोस्, हे मेरो परमात्मा, हजुर घरमा आउँदै गरेको अवस्थामा जेठीले सुन ल्याइदिनु, माइलीले मेरो परमात्मा जब नयाँ नयाँ कपडा ल्याइदिनु भने कि साइलीले नयाँ नयाँ तस्बिर फोटाहरू ल्याइदिनु, फोटा ल्याइदिनुहोस् भने कि। अनि कान्छीको चिठीमा के थियो त भन्दा, लौ त मेरो परमात्मा, लौ मेरो भगवान, यसो खोलेर हेर्दै गरेको अवस्थामा सुन्न लेखेको। ल कान्छीको जब चिठीमा के थियो त भन्दा सुन्न लेखेको। हेर्नुहोस्, हे मेरो परमात्मा दयाको सागर, अब के भइदियो त भन्दा ते ब्राह्मणले लौ त मेरो परमात्मा, मैले बुझिनँ, जेठीको चिठी हेरेँ, जेठीलाई सुन चाहिएको, माइलीलाई कपडा चाहिएको, मेरो परमात्मा जब साइलीलाई नाना प्रकारका मेरो परमात्मा साइलीलाई नाना प्रकारका फोटाहरू तस्बिर चाहिएको, यो कान्छीको चिठी बुझेन भन्ने तरिकाले व्याकरण पढेको पण्डितजीलाई बोलाउनु भएछ। हामीले कुनै पनि शब्दकोश जानिएन भने कुनै विद्वान पण्डितजीहरू लगायत व्याकरण पढेको व्यक्तित्वलाई सोध्ने चलन छैन। मेरो भगवान दयाको सागर, अब कसो गर्ने के गर्ने, मेरो भगवान मैले जेठीको चिठी बुझेँ, मेरो परमात्मा माइलीको चिठी बुझेँ, साइलीको चिठी बुझेँ, यसै कारणले गर्दा अब कान्छीको चिठी बुझेन भनेर नजिकैको गुरुलाई बोलाउनु भयो, गुरुलाई बोलाउनु भयो। अनि गुरुलाई कति कामले बोलाउनु भयो प्रभु भनेर जब ती गुरुले जब ती ब्राह्मणलाई भनिसकेपछि मेरो परमात्मा मैले चारवटै श्रीमतीहरूलाई घरमा चिठी पठाएको, अनि श्रीमतीहरूले पनि मलाई चिठी पठाएका, जेठीको चिठी बुझेँ मेरो भगवान, माइलीको बुझेँ, साइलीको बुझेँ, तर कान्छीको चिठी मैले कतै पनि बुझिनँ भनेर खै त के छन् भनेर यसो हेर्दै गरेको अवस्थामा जेठीलाई सुन चाहियो, ल तिमीलाई तिम्रो भन्दा पनि सुनको आवश्यक रहेछ, तिम्रो श्रीमतीलाई जेठीलाई भनिदिनु भयो गुरुले। अनि माइलीलाई के भइदियो त भन्दा मेरो परमात्मा माइलीलाई राम्रा राम्रा कपडा लगाइदिने अरे, माइली श्रीमतीको चिठी पनि बुझियो। साइलीलाई तिमी बसेको ठाउँका राम्रा राम्रा तस्बिरका फोटा लगाइदिने अरे। अब यो कान्छीले ल यसो जब लेखेको चिठी मेरो परमात्मा यसो हेर्दै गरेको अवस्थामा अनि व्याकरण पढेको अत्यन्तै प्रकाण्ड विद्वान पण्डितजीले के भन्नुभयो त भन्दा तिम्रो कान्छीले जब लेखेको चिठीको भाव के हो त भन्दा मेरो स्वामीजी तपाईँ राम्रो तरिकाले सकुशल भएर आइदिए हुन्छ, मलाई तपाईँ भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन, सुन्ना भनेको मलाई हजुर बाहेक अरू केही पनि चाहिँदैन भनेको। कान्छी श्रीमतीले के हो त भन्दा मेरो परमात्मा तपाईँ भनेको मेरो भगवान हुनुहुन्छ, मेरो दयाको सागर, मेरो परमात्मा, मेरो भगवान जब हजुर आइदिए पुग्दछ, मलाई अरू केही पनि चाहिँदैन। यसै सन्दर्भबाट जेठीलाई सुन, माइलीलाई लत्ता कपडा लगाएर साइलाई सारा सम्पूर्ण तस्बिरका फोटा किनिसकेपछि अब घर आउने तयारी भयो। ल हेर्नुहोस्, श्रीमतीहरू घरमा मक्ख परेका छन्। लौ श्रीमानले अब टक्क सबै, अनि उहाँबाट जब टिकट पनि सबै कुरा मिल्यो। यस्तो प्रकारको निवेदनमा जेठीलाई सारा सम्पूर्ण सुनको पनि सारा सम्पूर्ण किन सबै कर्महरू भयो। घरमा आउँदै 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 गरेको अवस्थामा मेरो भगवान दयाको सागर करुणाको खानी मेरो परमात्मा मेरो भगवान आइसकेपछि अब के भइदियो त श्रीमान आउने सबै सम्पूर्ण कुरा भइसकेपछि घर आउने बित्तिकै मेरो परमात्मा अनि जेठीले पनि मेरो परमात्मा मेरो दयाको सागरलाई हेर्नुहोस् त त्यो सामानलाई के हे मेरो भगवान हे मेरो दयाको सागर भने जब जेठीले पनि उनलाई फकाउन थालिन, माइले त्यस्तै साइले त्यस्तै। कान्छीलाई त के थियो त भन्दा पहिला नै जसरी हे मेरो परमात्मा आज सात समुद्र जाँदै गरेको अवस्थामा मेरो परमात्मा फर्केर आउने हो कि नआउने हो केही थाहा छैन मेरो भगवान। हाम्रो कथाको माध्यमबाट जस्तै आमा बाबा हामीले पनि बुझ्न पर्ने हुन्छ। कसैका श्रीमान जानुभएको होला विदेशमा, जस्तै हामीले भनिन्छ नि अस्ट्रेलियामा छोरा छ, अस्ट्रेलियामा मेरो श्रीमान हुनुहुन्छ, जाने बित्तिकै यस्तो आइफोन पठाइदिनु उस्तो पठाइदिनुहोस्। अब उहाँ कसरी बसेको छ, कसरी खाएको छ, कसरी आफूले चलेको छ त्यो केही थाहा छैन। त्यो ठाउँ मात्रै वा कुनै देश मात्रै ठुलो मात्रै भएर हुँदैन, आफूले कमाउन सक्नु पर्यो, बचाउन सक्नु पर्यो, त्यही अनुसारको हरेक कुरा हुन्छ हुँदैन। यहाँबाट जाने बित्तिकै उहाँ चिलाउनेका पात चाहिँ झर्ने आएर सबैलाई आनन्दै हुन्थ्यो होइन। यस्तो प्रकारको निवेदनमा मेरो भगवान जब आइसकेपछि लौ जेठी तिमीलाई चाहिएको सुन, ए जेठी तिमीलाई सुन चाहिएको रहेछ, लौ सुन लेख।
ए माइली ल तिमीलाई यो कपडा चाहिएको रहेछ ल लिग। साइनीलाई के चाहिएको अरे? विदेशका राम्रा राम्रा फोटाहरू। अनि मेरो प्राणको प्यारे हे कान्छी, मेरो भन्नु तिमी रहेछौ मेरो परमात्मा। हामी कुन प्रसङ्गबाट बगिरहेका छौँ त भन्दा भगवान एउटै भगवानले साथ दिए यो संसारमा परमुक्ति भनिन्छ है त। आज भगवानले विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा हे जेठी लौ तिम्रो सुन, हे जेठी लौ तिम्रो यो सुन। जब माइलीलाई कपडा दिनुभयो, साइनीलाई सारा सम्पूर्ण फोटा दिनुभयो, कान्छीलाई अब के निवेदन गर्नुभयो त भन्दा कान्छीले त पतिव्रताको सान्निध्यमा बसेर हे प्रभु, जसरी आज सात समुद्र जानुभएको छ त्यसरी नै तपाईँ घरमा आउन पर्ने सामर्थ्य शक्ति मिलोस् र प्लेनमा कुनै विघ्न बाधा केही आइ नपरिकन शून्य लेखेर पठाएकी थिइन् चिठीमा है, शून्य लेखेर पठाएकी थिइन् मेरो परमात्मा मलाई तपाईँ भए पुग्छ, मलाई अरू केही चाहिँदैन, हजुर दयाको सागर, हजुर राम्रो सकुशल घर आइदिनुहोस्, मलाई त्यही नै सबभन्दा ठुलो छ भन्ने तरिकाले आजका उपरान्तबाट मेरो परमात्मा मेरो भन्नुको रहेछ त भन्दा कान्छी श्रीमती रहेछन् भन्ने तरिकाले आज विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा जब नारायणले नार एउटै भगवानले साथ दिए पुग्दछ भन्ने तरिकाले एउटा घरमा चाचार बहिनी श्रीमती भए तापनि अन्तिम अवस्थामा माया र ममता अत्यन्तै पतिव्रतामा रहेको को रहेछ भन्दा कान्छी श्रीमती रहेछन्। यसै कारणले गर्दा भगवानको सान्निध्यमा हामीहरूले पनि बुझ्न पर्ने कुरा के हो त भन्दा यो बाहिरको लयलैमा होइन कि तर अब यो जीवन र जगतमा आफ्नो प्राण त थाम्नु पर्यो, भगवानको साक्षात्कार परोपकार गर्नु पर्यो, पतिव्रतामा रहनु भनेर शास्त्रमा बताइएको छ। यो पुरुषोत्तम भगवानको कथामा जुन पतिव्रता जब पतिको व्रतामा जुन नारी रहन्छन् भने अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। अनि जहाँ श्रीमानले पनि श्रीमतीको राम्रो तरिकाले सम्मान गरेर आफ्नो बिजनेस व्यापार गर्न जान्छन् भने अथवा सम्पत्तिको कहिले अभाव हुँदैन। आमा बाबा जुन घरमा श्रीमानले श्रीमतीलाई सम्मान गर्नुभयो अनि श्रीमतीले पनि श्रीमानलाई सम्मान गर्नुभयो र त्यो घर भनेको साक्षात्कार वैकुण्ठ हुन्छ, त्यो घर भनेको तीर्थ समान हुन्छ, त्यो घर भनेको मठ मन्दिर समान हुन्छ। जीवनमा आमा बाबा श्रीमतीलाई रिस उठ्यो भने पनि यो पैतालाले थिच्ने ननिकाल्ने। श्रीमान र श्रीमती भनेको जीवनमा कहिले रिसाउनु हुँदैन। रिसाउनु त कहिले पनि भएन। हेर्नुहोस्, श्रीमतीलाई रिस उठ्यो भने एकतिर फर्किने, श्रीमानलाई रिस उठ्यो भने एकतिर फर्किने। आज भोलिबाट त्यही भन्नु होला है त। कहिले जीवनमा रिसाउनु हुँदैन। आज भगवानको रिसले के हो त भन्दा आफूलाई नष्ट पार्छ। ज्ञानले के हो त भन्दा विश्व ब्रह्माण्ड सबै आफूपट्टि आक्रमण, जब चुम्बकले फलामका कोणलाई यसरी आक्रमण गर्छ त्यसै तरिकाले ज्ञानले ज्ञानी मनुष्य व्यक्तित्वले जसले सहन सक्छ नि, जसले सामर्थ्य गर्न सक्छ, जसले सहन सक्ने एउटा सामर्थ्य लेख्छ भने उसले संसार सबै राम्रो तरिकाले खान सक्छ। आमा जब रिस भयो भने के हो त भन्दा रिसले आफैलाई नष्ट बनाउँछ, रिसले आफूलाई रोगले आफूलाई ग्रस्त बनाउँछ। यसै कारणले गर्दा आज विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको बडो दिव्यताका साथमा कति कथाका वर्णन बताउँदै बताउँदै जानुभएको छ। मेरो भगवान दयाको सागर अब पुरुषोत्तम मातु भगवानको अन्तिम अन्तिम अवस्थामा मेरो प्रभु परमात्मा पुरुषोत्तम भगवानको जब कथाको उद्यापन गर्ने अवस्थामा भगवान सदा सर्वदानन्द तरिकाले परमात्माको सान्निध्यमा सबै पाठ समापन भइसकेपछि अनि पुस्तक भगवानलाई अत्यन्तै अनि 108 शालिग्राम भगवानको सान्निध्यमा जस्तै अब जस्तै हेर्नु हजुरहरू कति भाग्यमानी हुनुहुँदैछ। आज साँच्चीकै जस्तै यो यज्ञलाई सफल पार्नको निमित्तमा हाम्रो श्रद्धेय उपवाचक पण्डितजी मुक्तिनाथमा कालीगण्डकीको सान्निध्यमा गएर 108 शालिग्राम ल्याउनु भएको, यो यज्ञलाई सफल पार्नको लागि उहाँको धेरै ठुलो दायित्व छ। हेर्नुहोस्, हामीले केही गरी पनि उहाँको भाडा तिर्न सकिँदैन, त्यस्तो प्रकारको सामर्थ्य खट्नु भएको छ। यज्ञको पत्नी के हो त भन्दा दक्षिणा। जस्तै हामीले यज्ञ समापन गरिसकेपछि पूर्ण पात्र दक्षिणा पूजा गर्नु पर्यो भन्ने चलन छै छैन। यहाँ कुनै पण्डितजीलाई दक्षिणा चाहियो भन्दा पनि यज्ञको पत्नी बेगर संसारमा सृष्टि हुन्छ। यज्ञको पत्नी दक्षिणा भएको कारणले गर्दा दक्षिणा पूर्ण पात्र सङ्कल्प गर्नुहोस् भन्नु परेको कारण है। यसै कारणले गर्दा जब सबै सम्पूर्ण कर्तावर्गहरू 5 दिनसम्म 7 दिनसम्म श्रीमद् भागवत श्रवण गर्दै गरेको अवस्थामा उहाँहरूलाई भार लाग्छ होला क्या हेर्नुहोस्। अनि त्यसलाई सहजीकरण गर्नको निमित्तमा आफूले धर्म कर्म कमाउनको निमित्तमा यज्ञको पत्नीमा दक्षिणामा अर्पण गरेर सारा सम्पूर्ण मेरो परमात्मा पुस्तकमा अर्पण गर्नु, वाचकलाई अर्पण गर्नु मेरो परमात्मा भनेर भगवानले बडो दिव्यताका साथमा यसो निवेदन गर्नुभएको छ। गणपति महाराजसँग तरेको लगाउनु सारा सम्पूर्ण अनि यो जलले सम्पूर्ण सबै आजसम्म राखेका जलहरू राम्रो तरिकाले अभिषेक गर्नु भनेर मेरो भगवान दयाको सागर मेरो परमात्मालाई हेर्नुहोस्। यहाँ हजुरहरूको उपवासका कलशहरू आएका छन्। यहाँ मुक्तिनाथदेखि लिएर हरेक तीर्थका जलहरू हाम्रा उपवाचक पण्डितहरूले यहाँ मिसाइदिनु भएको छ। हेर्नुहोस्, तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ। अहिले म केही समय पछाडि मैले यहाँ भएका अब यहाँ यज्ञको समापन गरिसकेपछि पालै पालो नाम बोलाएर अनि यो कलशहरू मेरो हातबाट मैले तपाईँहरूलाई हस्तान्तरण गर्नेछु है त। अनि यो लिएर गएर तपाईँको व्यापार, तपाईँको बिजनेस, तपाईँको घर वरिपरि सबै ठाउँमा अभिषेक गराइदिनु होला। मलमूत्र त्याग्ने ठाउँमा पर्न हुँदैन एउटा थोपो पनि। भगवानलाई आराधना गरियो भने यस लोकको पनि मुक्ति र परलोकको पनि भुक्ति भनेर भगवानले विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा बताउँदै बताउँदै जानुभएको छ। अनि धूप गर्नु, दीप गर्नु, नैवेद्य अर्पण गर्नु, आचमन गर्नु, फल अर्पण गर्नु, पान अर्पण गर्नु, दक्षिणा भेटीहरू अर्पण गर्नु। निराजन भनेको आरती भनेको के हो त भन्दा भगवानलाई सबै कर्म समापन गरिसकेपछि भगवानलाई श्रृङ्गारिक आरती भनिन्छ भनिँदैन। भगवान मैले आजसम्म गरेको कर्म तपाईँमा समर्पित बनेर सबै भगवान म समर्पित बने। समर्पित भनेको के हो थाहा छ नि? एउटा फल चढाउनु भयो त्यसलाई अर्पण भनिन्छ। तपाईँसँग भएका दुईटै हातका फल अर्पण गर्नुभयो त्यसलाई भगवानमा समर्पित भन्नु है। भगवानमा समर्पित भन्नु, भगवानलाई अत्यन्त आनन्द तरिकाले भावना गर्नु। सबभन्दा ठुलो धर्म भनेको के हो त भन्दा आस्था रहनु, विश्वास रहनु। हेर्नुहोस्, हामीले साइन्समा पढ्यो नि, पढ्दाखेरि सर्वश्रेष्ठ निर्जीव प्राणी भनेर ढुङ्गो भनेर पढेको हो कि साइन्स पढ्दै गर्दाखेरि न ढुङ्गो सास लिन्छ न ढुङ्गाले बोल्छ। यस्तो प्रकारको निवेदनमा जब ल्यायो मेरो भगवान, यसै कारणले गर्दा अत्यन्तै अन्तरात्माबाट एउटा पाषाणमा एउटा पत्थरमा पनि ईश्वरको वास छ भन्ने तरिकाले हामीले आत्मविश्वास लिनु पर्यो। सबभन्दा ठुलो कुरा त के हो त भन्दा हामी घर घरमा पण्डितहरूलाई गएर स्वस्ति शान्ति गर्न बोलाइन्छ कि ग्रह काट्न भनेर बोलाइन्छ? ल भन्नुहोस् त, स्वस्ति शान्ति कि काट्न भनिन्छ? काट्न कहिले भन्नु हुँदैन है, त्यो भनेको अशुद्ध भाषा हो। ग्रह कुनै पण्डितजीले त्यहाँ हत्या ल्याएर केही त्यहाँ केही गर्ने होला होइन। के हो त भन्दा सूर्यादि नवग्रह लागेको हुन्छ, नवग्रहलाई पूजा गर्ने हो, अर्चना गर्ने हो, वन्दना गर्ने हो, जप गर्ने हो, ध्यान गर्ने हो। जब मन्त्रबाट शुद्धिकरण गरिदिने हो, शान्त गराइदिने हो। जस्तै साग लगाउनु भयो, त्यहाँ बार बार्नु भयो भने बाख्राका पाठापाठी गएर त्यो बिगार्दैन, खाँदैन। त्यस्तै तरिकाले ग्रह, म व्यासपीठमा बसेको पण्डितजीलाई पनि शनि ग्रह पनि लाग्छ, बृहस्पति ग्रह पनि लाग्छ, सङ्कट ग्रह पनि लाग्छ, राहु ग्रह पनि लाग्छ। त्यो लाए तापनि के हो त भन्दा त्यसलाई परिपक्व बनाउनको निमित्तमा जस्तै मानव हजुरलाई पातलो हिसाबले सानो बच्चा छ भने लिटो खुवाइदिनु भयो भने ऊ आफ्नो आनन्द संसारमा रहन्छ रहँदैन। त्यस्तै तरिकाले ग्रहहरूलाई पनि दधि अक्षता मास बलि सूर्य ग्रहको छुट्टै विधान छ, चन्द्रमाको छुट्टै छ, हरेक प्रकारका यी नवग्रहहरूका सबै छुट्टै विधान छ। हेर्नुहोस्, यस्तो प्रकारको विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा राम्रो कल्पना गर्नु मेरो भगवान दयाको सागर। ग्रह काट्नु भनेर पण्डितजीलाई फोन गर्ने होइन, ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो गुरु भन्नु पर्यो है। स्वस्ति शान्ति यज्ञ गर्नु पर्यो, हजुर आइदिनु पर्यो भन्नु पर्यो। हेर्नुहोस्, आज मेरो भगवान ग्रहण लागेको बेलामा गर्भाष्ट गर्न हुँदैन। मेरो परमात्मा भगवानले के निवेदन गर्नुभयो, अन्तिम अन्तिम अवस्थामा के निवेदन गर्नुभएको छ त भन्दाखेरि जब बच्चा जन्माउनको निमित्तमा गर्भाष्ट गर्दै गरेको अवस्थामा मेरो परमात्मा दयाको सागर, मेरो परमात्मा मेरो भगवान सन्ध्याकालीनमा गर्भाष्ट नलिनु, साँझको प्रहरमा गर्भाष्ट नलिनु, अनि औँसीका दिनमा गर्भाष्ट नलिनु। मेरो परमात्मा जब पूर्णिमाको दिनमा अनि एकादशीको दिनमा घरमा पूजा लगाउँदै गरेको दिनमा यस्तो प्रकारको निवेदनमा कुनै आफू श्रीमान र श्रीमती व्रत बस्दै गरेको अवस्थामा पनि गर्भाष्ट लिनु हुँदैन भनेर आज मेरो परमात्मा विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा बताउनु भएको छ। अनि यस्तै प्रकारको निवेदनमा सङ्क्रान्तिको दिनमा मेरो प्रभु परमात्मा लगायत सूर्यग्रहण लगाएको बेलामा, चन्द्रग्रहण लागेको बेलामा पनि त्यस्तो गर्नु हुँदैन। परमात्माले बताउनु भएको ज्ञान है त। हामीले पनि जब कथा सुन्यौँ, कथालाई त्यही अनुसार आफ्नो व्यवहारमा ल्याउन सक्यो भने बल्ल ज्ञानी मनुष्य भनिन्छ मेरो परमात्मा। आज भगवानले विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई विश्व ब्रह्माण्ड पावन पवित्र भगवानको निमित्तमा बताउनुभयो। यिनै कथाहरू पनि आज भगवानले नारदले नारद नाम गरेका मुनिलाई बडो दिव्यताका साथमा बताउनुभयो। यतापट्टि पुरुषोत्तम भगवानको सान्निध्यमा पनि आज सन्दर्भ भगवानको कृपाले गर्दै गर्दा मैले पनि भिरकोट नगरपालिका वार्ड नम्बर 7 लगायत यो सबै वरिपरिका दिदीबहिनीहरू लगायत यो ओमकारेश्वर महादेवको मन्दिर लगायत सबै सबै यो नेपालवासीका भक्त महानुभावहरूलाई यो टेलिभिजनको माध्यमबाट हेरिरहनु बस्नुभएका भक्त महानुभावहरूलाई पनि यो ओमकारेश्वर शिव मन्दिरको प्राङ्गणबाट पनि भगवान भोले बाबाको कृपाले 5 गतेबाट 9 गतेसम्म पनि मैले पनि भगवानको सान्निध्यबाट कथाहरू पनि मैले तपाईहरूलाई अर्पण गर्दै समापन गर्दै पुरुषोत्तम महात्म्य कथा पनि यही समापन भएको छ। जय श्री राधे, हर हर महादेव। बोले गौरी शङ्कर भगवानको, श्याम सुन्दर भगवानको।
रक्षा गर्न
5 दिनसम्म बस्दा हे तितो पिरो भयो कि मन्द अमिलो रह्यो कि।
5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो रह्यो। 5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो भयो कि। हरे 5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो रह्यो कि। 5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो रह्यो। हे 5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो रह्यो कि। 5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो रह्यो कि। 5 दिनसम्म बस्दा तितो पिरो भयो कि मन अमिलो रह्यो कि रह्यो कि।
भक्तजनलाई सम्झे हे फेरि फेरि आउला नि प्रभुले लगाउला नि।
हे भक्तजनलाई सम्झी फेरि फेरि आउला नि प्रभुले लगाउला नि। भक्तजनलाई सम्झी फेरि फेरि आउला नि प्रभुले लगाउला नि। हरे भक्तजनलाई सम्झी फेरि फेरि आउला नि प्रभुले लगाउला नि। भक्तजनलाई सम्झी फेरि फेरि आउला नि प्रभुले लगाउला नि। भक्तजनलाई सम्झी फेरि फेरि आउला नि लीला गाउला नि। हरे भक्तजनलाई सम्झी फेरि फेरि आउला नि प्रभुले लगाउला नि। भक्तजनलाई सम्झी फेरि फेरि आउला नि प्रभुले लगाउला नि।
राम हे बाटो घाटो भेट्दा हे गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु।
बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु।
हे बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु।
बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु। हरे बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु दुईटा ओठ भयो छुट्ने बेला जान मन त लाग्दैन, नगई पनि भएको छैन। भयो छुट्ने बेला जानै मन त लाग्दैन, नगई पनि भएको छैन। ए भयो छुट्ने बेला जान मन त लाग्दैन, नगई पनि भएको छैन। भयो छुट्ने बेला जान मन त लाग्दैन, नगई पनि भएको छैन। भयो छुट्ने बेला जानै मन त लाग्दैन, नगई पनि भएको छैन। ए भयो छुट्ने बेला जानै मन त लाग्दैन, नगई पनि भएको छैन। भयो छुट्ने बेला जानै मन त लाग्दैन, नगई पनि भएको छैन, भएको छैन। हे पाओ हरिको फुल चढाओ, पाओ हरिको कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको क्षीर हरैयाको। प्रभु छन् रूप सजाउने, सबमा प्रभु छन् भक्ति बढाउने, सबमा प्रभु छन् भक्ति बढाउने। हृदय।
विशेष गरी पुरुषोत्तम महिनामा गरिने दानहरू अन्य महिनामा गरिने दानहरूभन्दा विशेष खालका दानहरू रहन्छन्। यो दानहरू दान गर्दै गर्दा प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास पनि रहेको छ। त्यसैले हामीले यो महिनामा गरिने दानहरू विशेष गरी जति सकिन्छ यो महिनामा गरेका दानहरूले चाहिँ अरू महिनामा गरेका दानहरूभन्दा विशेष भूमिका रहने कारणले गर्दाखेरि पनि यो महिनालाई विशेष महिनाको रूपमा चाहिँ मानिएको छ। र हामीले जसरी चाहिँ दान गर्छौँ त्यो दान गरेको कुराहरू सदैव सही सही ठाउँमा चाहिँ सदुपयोग होस्, त्यसको जीवनमा मूल्य र मान्यताहरू रहोस् र हामीले गरेका दानहरूको सही सदुपयोग रहोस् भन्ने खालको त्यो सोचेर कल्पना गरेर दान गरेका हुन्छौँ र त्यसलाई हामीले चाहिँ सही ठाउँमा प्रयोग गर्छौँ। विशेष कारणवश हामी चाहिँ पण्डितजीसँग भेटघाट भयो, सरसल्लाह भयो, व्यवस्थापन समितिले पनि वडा अध्यक्षज्यू तपाईँ आइदिनु पर्यो, हामीले केही पूजाहरू पुरुषोत्तम महिनामा पूजा गरौँ भन्ने कुरा भयो। हामीले दान उठाउने उद्देश्यका साथ भन्दा पनि हामीले यस ठाउँलाई पवित्र बनाउने उद्देश्यका साथ यो विभिन्न धार्मिक महोत्सवहरू भइराखेको ठाउँ, विभिन्न धर्महरूको चाहिँ मायाज्ञहरू भइराखेको ठाउँमा फेरि यो पुरुषोत्तम महिनामा एउटा प्रवचन कार्यक्रम राख्ने र यस क्षेत्रका सरेक नागरिकहरूलाई पुण्य बनाउनका निम्ति चाहिँ यस कथा वाचन श्रवण गर्नका निम्ति हामीले विशेष मन्दिर व्यवस्थापन समितिले भूमिका खेल्ने भन्ने हिसाबले हामीले यहाँ चाहिँ पैसा उठाएर मन्दिरमा चाहिँ थप त्यसको व्यवस्थापन केही गरौँला भन्ने उद्देश्यका साथ भन्दा पनि हामीले यस क्षेत्रलाई चाहिँ धार्मिक क्षेत्रको रूपमा चाहिँ पहिचान बनाउने उद्देश्यका साथ हामीले चाहिँ यो गरेका थियौँ। मन्दिरमा दान दिन्छन् कि दिँदैनन् भन्ने ठुलै समस्या थियो सुरुमा। यो व्यवस्थापन समितिलाई नै हामी खर्च पुर्याउन सक्छौँ कि सक्दैनौँ, पण्डितलाई के दिएर पठाउने होला, कसरी चाहिँ पण्डितलाई उम्काउन सकिन्छ होला, नाफा नकमाए पनि मन्दिरले कमसेकम पण्डितलाई चाहिँ हामीले दिएर उम्काउन सके, वाद्यवादनहरूलाई हामीले दिएर उम्काउन सकेदेखि हामीलाई चाहिँ ठुलो राहत मिल्थ्यो भन्ने खालको चाहिँ जुन व्यवस्थापन समितिले पनि कल्पना गरेको थियो, त्यो सपनाहरू सबै पुरा भएका छन्, साकार भएका छन्। हामीले पनि पण्डितज्यूहरू यो 5 दिनसम्म वाद्यवादनमा चाहिँ सहयोग गर्ने साथीहरू, जसले कथा वाचन गर्नुभयो, जसले झाँकी मार्फत हामीलाई चाहिँ कला देखाउनु भयो, उहाँहरू सबैको चाहिँ चित्त त सम्पत्तिले कसैलाई पनि बुझ्दैन, दानले कसैलाई पनि बुझ्दैन। तसर्थ हामीले उहाँहरूको मेहनतलाई सम्मान गर्न जतिले सक्छौँ हामीले दिएको दानै हो। यो दानलाई पनि उहाँहरूले यो पुरुषोत्तमको महिनामा सबैहरूले दिएको दानलाई सङ्कलन गरेर दिएको दानलाई उहाँहरूले चाहिँ श्रवण गरेर आफू खुसी जानुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। मन्दिर व्यवस्थापन समिति लगायत वडा नम्बर 7 ले पनि त्यो खालको विश्वास लिएको छ। तसर्थ पण्डितजीहरूलाई जसले चाहिँ यो 5 दिनसम्म तपाईँहरूले यो कथा वा श्रवण गरेर हामीहरूलाई जुन पुण्य कमाउनु भएको छ त्यसका निम्ति तपाईँहरूलाई विशेष आभार प्रकट गर्दै यहाँहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो 5 दिनसम्म विभिन्न आमा समूहहरू निकै खट्नु भएको छ, 5 दिनसम्म लगातार आउनु भएको छ, यहाँको व्यवस्थापनका निम्ति खट्नु भएको छ, बिहानदेखि बेलुकासम्म खट्नु भएको छ, 9-10 बजीसम्म रातिसम्म पनि खट्नु भएको छ। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि मैले विशेष चाहिँ धन्यवाद र आभार प्रकट गर्दै यहाँहरूले गरेको दान सही सदुपयोग हुनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई चाहिँ पुण्य प्राप्ति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
म आफ्नो जुन गुणको कारणले वेदमा, लोकमा र शास्त्रमा पुरुषोत्तम नारायण नामले चाहिँ प्रसिद्ध छु, त्यसै प्रकार मलमासमा पनि हुनेछु र स्वयं मलमासको पनि स्वामी हुनेछु। पुरुषोत्तम भगवानको जय भन्नुहोला, पुरुषोत्तम भगवानको जय। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष शिवप्रसाद रेग्मीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका 5 दिनसम्म पुरुषोत्तम मलमास कार्यक्रममा कथा प्रवचन गरेर तपाईँ हामीलाई ज्ञानको भण्डार, तपाईँहरूलाई एउटा सत्मार्गको मार्गमा प्रस्तुत गर्ने पण्डित श्री प्रकाश तिवारीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि लक्ष्मी प्रसाद कोइराला काकाज्यू, त्यसै गरेर वाद्यवादनका समूह सम्पूर्ण साथीहरू र उपस्थित हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी ज्येष्ठ 9 गतेदेखि कार्यक्रम, ज्येष्ठ 5 गतेदेखि कार्यक्रम सञ्चालन गरेर आज अन्तिम दिन ज्येष्ठ 9 गतेसम्मको दिन आइपुगेका छौँ। यस कार्यक्रममा तपाईहरूको उपस्थिति अत्यन्तै उल्लेखनीय छ। अत्यन्तै सौहार्दपूर्वक र हार्दिकतापूर्वक हामीले लिएका छौँ। तपाईहरूको उपस्थितिलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। श्रद्धेय दिदीबहिनीहरू तथा दाजुभाइहरू, सर्वप्रथम म पण्डित श्री प्रकाश तिवारीज्यूले जुन समय हामीलाई दिनुभयो र जुन आतिथ्यता हाम्रो चाहिँ स्वीकार गरेर यो 5 दिनसम्मको कार्यक्रमलाई शोभा बढाएर यो भूमिलाई पवित्र पार्ने मौका र पुरुषोत्तमको बारेमा, पुरुषोत्तम मलमासको बारेमा, भगवान पुरुषोत्तमको बारेमा विविध किसिमका विचारहरू, विविध किसिमका ज्ञानहरू हामीलाई दिएर तपाईँ हामीलाई धन्य धन्य तुल्याइदिनु भएको छ। त्यसैले यो ओमकारेश्वर महादेव परिवार उहाँप्रति सदैव ऋणी र कृतज्ञ रहनेछ। तसर्थ म यहाँहरूलाई पण्डित श्री प्रकाश तिवारीजीको स्वागतको लागि एकचोटि सबैले ताली बजाएर स्वागत गरिदिन पनि विनम्र अनुरोध गर्दछु। पण्डित श्री प्रकाश तिवारीजीलाई हामीले कुनै भन्नु छैन। उहाँ वास्तवमा नामको मात्रै प्रकाश होइन, ज्ञानको पनि प्रकाश हो, ज्योतिको पनि प्रकाश हो। उहाँको उमेर छ, दिन छ, बुद्धि छ, सत्मार्ग छ। म के चाहना गर्छु, के निवेदन गर्छु भने उहाँको उमेर, उहाँको स्वास्थ्य, उहाँको बुद्धिले यो धरतीमा यस्ता कार्यहरू हुँदै जाउन् र हामीले उहाँको सेवा र यो धरतीका मानिसहरूले उहाँका प्रवचनका अवसरहरूले सबैलाई सद्मार्गमा चाहिँ हुने लक्ष्य अथवा बाटो पहिलाओस् भन्ने म कामना गर्दछु। त्यसको निम्ति पनि फेरि पुनः प्रकाश तिवारीकै निम्ति एकचोटि ताली बज्नको निम्ति म अनुरोध गर्दछु। म कार्यक्रम पनि मिट मार्नुपर्ने हुँदाखेरिमा म अब त्यसै गरेर यस कार्यक्रममा प्रमुख उपवाचकको रूपमा आउनुभएका पण्डित प्रमुख उपवाचकी रूपमा चाहिँ आउनुभएका पण्डित श्री बालकृष्ण नेउपानेजीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँप्रति पनि ताली बजाएर स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। पण्डित बालकृष्ण नेउपाने एउटा युवा जसले जहाँ पनि जुनसुकै कामलाई पनि सफल पार्नको निम्ति उत्तिकै खट्नु भएको छ, हामीलाई मनोरञ्जन प्रदान गर्नुभएको छ, आरतीमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। सदैव सबै ठाउँमा चाहिँ उहाँको सक्रियतालाई हामीले अत्यन्तै हृदयदेखि मनन गरेका छौँ। उहाँको सक्रियतालाई पुनः म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो नियमित रूपमा गणेशजी, गणेशको भूमिकामा रहने भाइ लक्ष्मण बिहान बेलुका दिनरात झरी बादल केही पनि नभनिकन मन्दिरको सेवामा पनि तल्लीन छन्, सरसफाइमा पनि तल्लीन छन्, सबै कुरामा चाहिँ पारखी र पौरखी भाइ लक्ष्मण पौडेलको निम्ति पनि यहाँहरूले स्वागत गरिदिनको निम्ति तालीद्वारा म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस पछाडि पण्डित सुरज धितालज्यू हुनुहुन्छ, पण्डित श्री सङ्केत भण्डारीज्यू हुनुहुन्छ, भजन गायक श्री चाहिँ ऋषि ढकालजी हुनुहुन्छ, मुरली वादक चाहिँ महेन्द्र बरालजी हुनुहुन्छ, अक्टोप्याड वादक रेशम शर्मा गणेशजी हुनुहुन्छ, मादल वादक चाहिँ सुरेश शर्मा हुनुहुन्छ। त्यसै गरी उहाँहरू सम्पूर्णलाई चाहिँ म ताली बजाएर चाहिँ स्वागत गरिदिन विनम्र अनुरोध गर्दछु। उहाँहरूको जो कलाकार हुनुहुन्छ, कलाकारले हामीलाई अत्यन्तै राम्रोसँग नचाउनु भएको छ, भजनमा सङ्गीत दिनुभएको छ, भजनमा हामी छमछमी नाचेका छौँ। उहाँले बजाएको, उहाँले निकालेको गीतमा साँच्चै नै हामीले ईश्वर प्राप्ति गऱ्यौँ कि भन्ने जस्तो लाग्यो। त्यसैले उहाँ साँच्चै नै ईश्वर प्राप्तिको निम्ति जम्का भेट गराउने एउटा भजन गायक, कर्णप्रिय गायक हो। उहाँको जति पनि गुणगान गाए पनि हामीले सक्दैनौँ। त्यसैले उहाँको कलाकारिता अझै निखारिएर जाओस्, अझै फलोस् र फुलोस् भन्ने कामना पनि हामी मन्दिरको तर्फबाट गर्दछौँ। हामीलाई दुःख थियो विगतमा, हामीले भण्डार व्यवस्थापन गर्नको निम्ति दुःख खेपेरै आएको। कति महिला दिदीबहिनीहरूलाई आगोले पोल्यो होला, कति महिला दिदीबहिनीलाई चुलामा पसिना आयो होला, हामीलाई सकस भइराखेको थियो। तर अहिले हामीलाई त्यो सकसबाट पनि मुक्त दिलाउनु भयो, मिठो भोजन पनि व्यवस्थापन गरिदिनु भयो, मिठो प्रसाद पनि चाहिँ हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु भयो। मैले जति नै चाहिँ यहाँ गुणगान गाए पनि हाम्रो भण्डारे व्यवस्थापक दधिराम भण्डारीज्यूको जुन पसिना बगेको छ भण्डारमा, त्यसको मैले प्रशंसा गरेरै साध्य छैन। त्यसैले भण्डार व्यवस्थापनमा सहयोग गरिदिनु हुने भण्डारी हाम्रो दधिराम भण्डारीज्यूलाई म हार्दिक हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रो यो बोल्ने कुरा, साउन्ड सिस्टमको कुरा, व्यवस्थापनको कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कहिले जान्छ, भर्खरै चाहिँ लाइन गयो, हामीलाई आपत पर्यो, कता जाने, बोलेको कुरा पनि तपाईँसँग जाँदैन, तपाईँहरू म बोलेको तपाईँसँग नजाने, यस्तो आपत र विपद परिहाल्छ। साउन्ड सिस्टमले सुसज्जित गर्छ सबै कुराहरूलाई, यसलाई व्यवस्थापन गर्नुपर्ने कुरा पनि अत्यन्तै जिम्मेवारीपूर्ण हो। हामी कार्यक्रम गर्छौँ, कार्यक्रम गरिसके पछाडि तपाईँ नाच्नुहुन्छ, तपाईँ आउनुहुन्छ, भजन हुन्छ, यहाँ सबै वाचन हुन्छ। तर हामी वाचन गरेको कुराहरूलाई सम्प्रेषण गर्ने, विश्वमा पुर्याउने, विभिन्न मुलुकहरूमा पुर्याउने, तपाईँ हाम्रा दाजुभाइमा तपाईँ नाचेको फोटो, तपाईँ गाएको गीत, घुमेको फनी फनी घुमेको चाहिँ नाच आज अमेरिकाबाट चाहिँ तपाईँहरूकै दाजुभाइहरूले कति राम्रो आहा नमस्ते जय होस् भनेर चाहिँ शुभकामना पठाउनु भएको छ। त्यो के को माध्यमले पठाउनु भएको छ भने यही मिडियाको माध्यमले पठाउनु भएको छ। यस्तो किसिमको मिडिया जसले संसारलाई जोडेको छ, तपाईँ हामीलाई अमेरिकाका दाजुभाइलाई पनि यहीँ ल्याएको छ, बेलायतका दाजुभाइहरू पनि हामी जोडिएका छौँ। सम्पूर्ण देशका मानिसहरू आज एउटै ध्रुवमा, एकै ठाउँमा, एउटै घरमा बसे जस्तो अनुभव भइराखेको छ। त्यो भनेको मिडियाको काम हो।
यसरी हामीलाई संसारका मानिसहरूसँग, दाजुभाइसित, दिदीबहिनीहरूसँग एकै थलोमा जोड्ने आलमदेवी मल्टिमिडियाका व्यवस्थापक टिकाराम भण्डारीका साथै उहाँका सुपुत्र भाइ सुपुत्र लगायत हाम्रो अस्ति पनि खटिनु भएको थियो एउटा भाइ, उहाँप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद। हामीलाई यो कार्यक्रम सञ्चालन गर्नुभन्दा केही अगाडिदेखि नै केही कुराहरू समाजमा पुर्याउनु पर्ने थियो, हामीलाई पत्रकारको जरुरत थियो। त्यसै गरेर हाम्रो भाइ राजन भाइ पत्रकारजीले पनि हामीलाई पत्रकारिताको माध्यमद्वारा उहाँको पत्रकारिताबाट हाम्रा कार्यक्रमहरूलाई चाहिँ सम्प्रेषण गरिदिनु भएकोमा उहाँप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी म यज्ञकर्ता दिल्लीराम शर्मा रेग्मी हुनुहुन्छ, उहाँ पनि निरन्तर खटिनु भएको छ, उहाँप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी म एक दिवसीय खाद्यान्न व्यवस्थापन गरी सहयोग गरिदिने होमकान्त कोइरालाजी हुनुहुन्छ, जो असाध्यै नामी चाहिँ के हुनुहुन्छ भनेदेखि व्यापारी पनि हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एक दिवसीय हिजोको मात्रै चाहिँ खाद्यान्न व्यवस्थापन गरेर चाहिँ हामीलाई अतुलनीय एउटा चाहिँ सहयोग उपलब्ध गराइदिनु भएको छ। उहाँको सहयोगप्रति पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पण्डितजीलाई चाहिँ को सहयोगको रूपमा चाहिँ रहनुभएको शङ्कर शर्माजीप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सरी शङ्कर प्रसाद अर्यालज्यूप्रति। त्यसै गरी फुलमाला भनेको पनि अत्यन्तै अहिलेको समयमा फुलमाला व्यवस्थापन गरेर हरेक समयमा खटिनुहुने फुलमाला व्यवस्थापक मिना पौडेल लगायत त्यहाँ चाहिँ रहनुभएका दिदीबहिनीहरूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हामीलाई अतिरिक्त प्रसादी निर्माणमा जहिले पनि खटेर सहयोग गरिदिनुहुन्छ हाम्रो आदरणीय दाजु हुनुहुन्छ हरिप्रसाद शर्माज्यू, गोपाल कृष्ण शर्माज्यू। केही आपत पर्यो, यहाँ धेरै जनशक्ति कहिलेकाहीँ धेरै श्रोताहरू आउनुहुन्छ, त्यतिखेर हत्तापत्ता चाहिँ के भनेदेखि 2 किलो सुजीको ठाउँमा 4 किलो बसाल्नु पर्यो भने कसलाई खोज्ने भन्दाखेरि यहाँ हरि दाजीलाई र गोपाल दाजीलाई खोजेपछि उहाँले पसिना पसिना गरेर जस्तो पनि अवस्थामा गर्नुहुन्छ। त्यसैले उहाँहरूप्रति पनि म यस मन्दिरको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु आदरणीय दाजी हरिप्रसाद शर्माज्यू र गोपाल कृष्ण शर्माज्यूप्रति धन्यवाद उहाँहरूप्रति। त्यस्तै गरेर सचिवालय सञ्चालनमा सहयोग पुर्याउनु हुने आदरणीय दाजु, जहिले पनि मेघनाथ अर्यालज्यूको नाम तपाईँहरूले जहिले पनि सचिवालयमा देख्नुहुन्छ मेघनाथ दाजुको उपस्थिति, जुनसुकै साउनमा कार्यक्रम होस् अथवा चाहिँ हाम्रो शिवरात्रिमा कार्यक्रम होस्, अरू बेलामा कार्यक्रम होस्, त्यो कार्यक्रमको बोझ हाम्रो आदरणीय दाजु मेघनाथ अर्यालज्यू हुनुहुन्छ। त्यस्तै काकाको कुरै गर्नु परेन, काका तपाईँ हाम्रो मात्रै काका होइन, यो सर्वत्र सबैको काका हो, आदरणीय काका हो। जुनसुकै बेलामा पनि जस्तोसुकै सल्लाह लिन पऱ्यो भने र जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि हाम्रो आदरणीय काका लक्ष्मीप्रसाद कोइरालाजीले हामीलाई सहयोग दिइराख्नु भएको छ। त्यसै गरेर हाम्रो भाइ बुद्धिसागर अर्यालजीले पनि चाहिँ यो सचिवालयमा त्यत्तिकै रूपमा चाहिँ सहयोग गर्नुहुन्छ। उहाँहरूप्रति एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान। त्यसै गरेर कार्यक्रमको सल्लाहकार रूपमा रहनुभएका वरिष्ठ समाजसेवी श्यामप्रसाद अर्यालजी हुनुहुन्छ, चुरामणि शर्माजी हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई चाहिँ अप्ठ्यारो अवस्थामा सल्लाहकारको रूपमा, निर्देशनको रूपमा हरदम सहयोग गरेको हुँदाखेरिमा उहाँ दाजुहरूप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक कृतज्ञताका साथै नमन। त्यस्तै गरेर कार्यक्रममा सोफा टेबल उपलब्ध गराई सहयोग पुर्याउनु भएको छ हाम्रो कन्साइन्स बोर्डिङ स्कुलले। उहाँहरूप्रति पनि म यस कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु कन्साइन्स परिवार। त्यसै गरी चिठी पत्रका साथै ब्यानर निर्माण छपाईमा सहयोग पुर्याउनको निम्ति बैरघारी फिल्मकारीका चाहिँ प्रिन्टिङ प्रेसले पनि हामीलाई चाहिँ सहयोग गरेको छ। तुरुन्त तुरुन्तै कार्यक्रमहरूको निम्ति चाहिँ हरेक कार्यक्रममा चाहिँ पत्र पत्रिकाहरू प्रकाशन गर्ने कामदेखि लिएर चिठीपत्रहरू तयार गरिदिने काममा सहयोग पुर्याएको हुँदा उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर हाम्रो कार्यक्रम सुरुमा अलिकति डरलाग्दो डरलाग्दो भएको थियो, तर एउटा कार्यक्रमकै बिचमा सफल र सम्पन्न गर्नको निम्ति विशेष सहयोग गरिदिने हामी दानदाता हाम्रै समाजसेवी उद्योग व्यवसायी कुमार प्रसाद अर्यालज्यू आइपुग्नुभयो एक दिन। त्यस पछाडि हामीलाई अलिकति हौसला लाग्यो। त्यसैले आदरणीय दाजु कुमार प्रसाद अर्यालज्यू लगायत उहाँको परिवारप्रति विशेष कृतज्ञता ज्ञापन गर्दै यस कार्यक्रममा सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू जतिसुकै होस्, दान भनेको तपाईँले 100 रुपियाँ गर्नुभयो, बाकसमा राख्नुभयो अथवा चाहिँ के भने पत्रमा नाम चढाउनु भयो, शिलालेखमा लेख्नुभयो, जेसुकै होस् तपाईँहरूको दान र तपाईँको सहयोगले आज यो कार्यक्रम सफल भएको छ, धन्य भएको छ, पुण्य भएको छ। त्यसैले सबैका सहयोगी हातप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक कृतज्ञताका साथै उहाँहरूप्रति म भित्रैदेखि आत्मैदेखि श्रद्धापूर्वक नमन पनि गर्न चाहन्छु। हार्दिक नमन। त्यसै गरी म यो भिरकोट नगरपालिका जसले चाहिँ हाम्रो कार्यक्रममा आएर नगर प्रमुखले चाहिँ यो माथिल्लो छत व्यवस्थापनको निम्ति रु 5 लाख बोलेर जानुभएको छ, यही आर्थिक वर्षमा म जो गर्छु भनेर जानुभएको छ, उहाँप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो सुरक्षा व्यवस्थापनमा खटिने सुरक्षाकर्मीहरू लगायत उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो मन्दिरको नजिकै बस्ने हाम्रो विष्णु कोइराला हुनुहुन्छ, अहिले अलिकति के भने उहाँको सासु आमा बितेको हुँदाखेरिमा यहाँ त्यति इन्भल्भ, त्यति सहयोग समावेश हुन त पाउनु भएन। तथापि हामीलाई हँसिया चाहियो, कुचो चाहियो, नेट चाहियो, के चाहियो, कुनै पनि कुरा चाहिँदाखेरिमा उहाँको ढोका खुला छ। त्यसैले यहाँ नजिकैमा रहनुभएका विष्णु कोइराला, चेतप्रसाद कोइराला, यी उहाँको परिवारप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन चाहन्छु। यसै गरी हाम्रो कार्यक्रम सफल पार्नको निम्ति सुरुदेखि यस कार्यक्रमको कलश यात्रामा समावेश हुनुभयो र निरन्तर रूपमा प्रत्येक दिनमा चाहिँ यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। विभिन्न ठाउँका महिला दिदीबहिनी तथा दाजुभाइहरू समावेश हुनुभएको छ। यस क्रममा जनजागृति आमा सङ्घ भिरकोट नगरपालिका 7 का दिदीबहिनीहरूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जनजागृति आमा सङ्घ भिरकोट नगरपालिका 7 प्रति मेरो हार्दिक हार्दिक नमन एवं कृतज्ञता छ। त्यसै गरी खिलौकालिका टोल विकास सङ्घ भिरकोट 7 उहाँहरूप्रति पनि, उहाँका दिदीबहिनीहरूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक नमन खिलौकालिका टोल विकास संस्था। त्यसै गरी स्मृति आमा सङ्घ मूलपानी उहाँका दिदीबहिनीहरू पनि उपस्थिति भएर चाहिँ हामीलाई कार्यक्रमको सफलताको निम्ति निकै सहयोग गरिदिनु भयो। उहाँहरूप्रति पनि म हार्दिक हार्दिक यस मन्दिर व्यवस्थापनको तर्फबाट टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो छिमेकी सिर्जना आमा समूह अर्जुन चौपारी 1 थाथोकबाट पनि महिला दिदीबहिनीहरूको उपस्थिति मैले देखेको छु। उहाँको उपस्थिति पनि हामीलाई अत्यन्तै उल्लेखनीय, उल्लासमय र कार्यक्रमको सौभाग्य बढाइदिने अवसरको रूपमा हामीले लिन पायौँ। उहाँहरूप्रति पनि म हार्दिक हार्दिक नमन एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मायाटारी डाँडा टोल विकास संस्था मायाटारी पुतली बजार 1 नम्बर 11बाट पनि दिदीबहिनीहरूको उपस्थिति त्यत्तिकै रूपमा चाहिँ हामीलाई सराहनीय रूपमा रह्यो। त्यसै उहाँहरूप्रति, उहाँ दिदीबहिनीहरूप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता गर्न चाहन्छु। त्यसै गरी आँधीखोला टोल विकास संस्था नयाँ बजार पुतली बजार नगरपालिका 11बाट पनि दिदीबहिनीहरूको सधैँ उपस्थिति रह्यो। सबै कार्यहरूमा चाहिँ उपस्थिति रहनु मैले अत्यन्तै स्वाभाविक रूपमा पनि लिएको छु। के भनेदेखि केही यो मन्दिरबाट नजिक रहनुभएका दिदीबहिनीहरूलाई मैले यो कार्यक्रममा मात्रै होइन अरू बेलामा पनि हजुरहरूलाई एउटा विशेष मेरो अनुरोध के छ भनेदेखि यो मन्दिर तपाईँ हाम्रो कसैको पनि व्यक्तिको होइन, तपाईँ हामी सबैको समूहको हो, तपाईँ हाम्रो इज्जतको हो, तपाईँ हाम्रो प्रतिष्ठाको हो। यसलाई विकास गर्नु छ। तपाईँ यस मन्दिरमा आएर ठुस्स बस्दाखेरिमा तपाईँका पिर मर्का र व्यथाहरू सबै हरण भएर जाउन्, बिर्सिएर जाउन्, तपाईँको टाउको हलुङ्ग होस् भन्ने हिसाबले हामीले यस क्षेत्रको विकास गर्न लागिरहेका छौँ। तसर्थ यहाँहरूको सदैव अरू बेलामा पनि उपस्थिति भइदिनको निम्ति म हार्दिक हार्दिक निवेदन गर्दै यो आँधीखोला टोल विकास संस्थालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद आँधीखोला टोल विकास संस्था। त्यसै गरी महिला बलमाटा महिला टोल विकास संस्था बलमाटाप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी दिव्यज्योति आमा समूह लामाचोर उहाँहरूको उपस्थितिको लागि पनि म हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै मेलमिलाप आमा समूह खाडाहटियाबाट पनि निकै दिदीबहिनीहरूको उपस्थिति रह्यो, उहाँहरूको उपस्थितिको लागि पनि म धेरै धेरै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी धुर्सेनी समाज मायाटारीबाट, यो अलिकति शङ्खपुरदेखि अलिकति माथि पर्छ, उहाँहरू त्यहाँबाट पनि आएर महिला दिदीबहिनीहरूको उपस्थिति निकै रोचक र निकै सराहनीय रहेको हुँदाखेरि उहाँहरूप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता एवं धन्यवाद दिन चाहन्छु। त्यसै गरी डी गाउँ टोल विकास डीप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नवदुर्गा कोट मन्दिर तिलोत्तमा 1 रूपन्देहीदेखि पनि यहाँ उपस्थिति रहेको छ, उहाँहरूको उपस्थितिको निम्ति पनि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मिलिजुली आमा समूह अर्जुन चौपारी 1बाट पनि उपस्थिति अत्यन्तै सराहनीय रहेको छ। यो आमा समूहप्रति पनि म हार्दिक नमन एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी मनकामना आमा समूह नयाँ बजारबाट पनि ड्रेसमा नै उपस्थित भएर हरेक दिन यहाँको कार्यमा सहयोग गर्नुभएको छ। उहाँहरूप्रति कलश यात्रामा पनि त्यत्तिकै रूपमा सहभागी हुनुभयो र कलश यात्रादेखि लिएर आजको अन्तिम दिनसम्म उहाँको उपस्थितिको निम्ति पनि म हार्दिक हार्दिक उहाँका सदस्य परिवारहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी जनसेवा आमा समूह बलमाटा चुनार गाउँदेखि पनि हाम्रा दिदीबहिनीहरूको उपस्थिति अत्यन्तै उल्लेखनीय र सराहनीय रूपमा रहेको हुँदा उहाँहरूप्रति पनि म हार्दिक हार्दिक नमन एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सङ्कल्प महिला आमा समूह लामाचौर हुनुहुन्छ, उहाँहरूप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता व्यक्त चाहन्छु। त्यसै गरी कल्याण आमा समूह भाटखान दतुङ 2बाट भिरकोट नगरपालिका भाटखानबाट पनि उपस्थिति अत्यन्तै सराहनीय रहेको हुँदाखेरि उहाँहरूप्रति पनि हार्दिक हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सिद्ध भैरव आमा समूह शङ्खपुरबाट पनि आमा समूहको उपस्थिति अत्यन्तै उल्लेखनीय रूपमा रहेको थियो। त्यसैले उहाँहरूप्रति पनि म यस शिव मन्दिर परिवारबाट चाहिँ हार्दिक हार्दिक कृतज्ञता ज्ञापन चाहन्छु। त्यसै गरी हामीलाई आज मात्रै चाहिँ यो पिउने पानीको रूपमा विभिन्न दिदीबहिनीहरूको निम्ति, विभिन्न टोल विकास संस्थाहरूको निम्ति मैले हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको पिउने पानी व्यवस्थापन गरिदिनु हुने सहयोगदाता रामु कोइरालाप्रति पनि म हार्दिक हार्दिक यस मन्दिरको परिवारतर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो मञ्चमा सहयोग गर्नुहुने चाहिँ हाम्रो हरदम अवस्थामा त रहनुहुने आदरणीय दाजु प्रानन्द रेग्मीप्रति पनि म हार्दिक हार्दिक कृतज्ञता गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मञ्चमा बसेर हजुरहरूलाई मैले हार्दिक कृतज्ञता व्यक्त गरिसाध्य छैन। तपाईँहरूको उपस्थिति, तपाईँहरूको सराहनीय, तपाईँहरूको मन र जुन भौतिक उपस्थिति र मन मस्तिष्कको उपस्थिति यहाँ रह्यो, त्यो उपस्थितिले आजको कार्यक्रम सफल भएको छ। आज हामीले यस्तो उपस्थिति, यस्तो किसिमले यति रमाइलो वातावरणमा यसरी कार्यक्रम सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जुन किसिमको सन्देह थियो, त्यो सन्देहलाई तपाईँले चाहिँ मेटिदिनु भएको छ। त्यसैले तपाईँहरूको उपस्थिति, प्रत्येक व्यक्तिको उपस्थितिको निम्ति पनि म अत्यन्तै हृदयदेखि यो मन्दिरको तर्फबाट हृदयदेखि नै चाहिँ तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसैले म सम्पूर्ण दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति एकमुष्ट रूपमा चाहिँ हार्दिक हार्दिक नमन एवं धन्यवाद दिन चाहन्छु। कार्यक्रममा हाम्रा कलाकार मित्रहरू टाढा टाढाबाट आउनुभएको छ। म पुनः कलाकार मित्रहरूको निम्ति र हाम्रो चाहिँ के भने पण्डितजीको निम्ति पनि पुनः फेरि चाहिँ के भनेदेखि धन्यवाद, हृदयदेखि धन्यवाद दिँदै उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण उपस्थित परिवारजनहरूप्रति र सम्पूर्णको कल्याणको निम्ति कामना गर्दै भगवान्ले, पुरुषोत्तम भगवान्ले सबैको सद्बुद्धि दियोस्, सबैको चाहिँ सधन्यवाद सद्मार्ग दियोस्, सबैको उन्नति प्रगति होस् र सबैको कल्याण होस् भन्ने कामनाका साथ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यस यज्ञमा सुरुदेखि अन्तिम दिनसम्म खटेर रहनुहुने हरेक व्यक्ति, हरेक समुदाय र सबै जनप्रतिहरू हृदयदेखि हार्दिक नमन गर्दै।
भक्तहरू आएर हाम्रो हलमा शोभा बढाइदिनु भयो। शोभा बढाइदिएकोमा सबैलाई धन्यवाद छ। फेरि पनि हामीले गर्न सकौँ भने सहयोग र साथ हजुरहरूकै चाहिन्छ। हाम्रो उपवाचक गुरुले चाहिँ नि यो प्रेरणा चाहिँ दिनुभयो, पटक पटक लौनुभयो गर्नुभयो भनेको हुँदाखेरि मैले पनि एक्लै आँट्न नसकेर सबैलाई गुहार गरेर कार्य चाहिनेमा अग्रसर त भइयो, तर सम्पन्न गर्न सकिन्छै सकिन्न भनी बडो दुविधा थियो। सबैको साथ सहयोग पाइयो र हामी चाहिँ नि कति आनन्द आयो। पहिलो दिनभन्दा दोस्रो दिन बढी आनन्द, दोस्रोभन्दा तेस्रो दिन आनन्द, क्रमले चाहिँ नि आनन्द हुँदै आयो। अब भरे यहीँ बस्नु भए हुँदो भन्नेसम्म पुगेको छ। यति आनन्द दिनुभयो गुरुले भन्ने सीमै छैन। फेरि फेरि पनि कोही बेला सकिएछ भने गुरुलाई बोलाउन यस हलमा फेरि पनि उपस्थित गराउन सक्ने हामीलाई ईश्वरले चाहिँ नि प्रदान दिउन्। र ओमकारेश्वरको पनि शक्तिबाट भोलि पनि हामीले फेरि आस्थाका दिन यस्तै कार्य गर्नलाई सफल पार्न सकौँ भन्ने आशा राख्दै हाम्रो चाहिँ नि तारा प्रसादीले पनि धेरै पहल गरेर मेलो ल्याएर चाहिँ नि यहाँ चाहिँ नि गराइदिनु भएको छ। सबैबाट सहयोग पाइएको छ, सबैमा चाहिँ नि सन्तोष पाइएको छ भन्दै भोलिको लागि पनि सबै यसरी साथ सहयोग भाइ साथीहरूको, इष्टमित्रको, भक्तिहरूको सबैको साथ पाइएर हामीले फेरि भोलि पनि कुनै दिन गर्ने आशा राख्दै आजको यस ब्रह्मसभालाई धेरै अबेला भइसकेको हुँदा ब्रह्मसभालाई यसै उसमा विसर्जन गर्दछु।